मन्त्री जनार्दन शर्मा ज्यूलाई म मेरो तर्फबाट नमस्ते गर्न चाहन्छु र सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई पनि मेरो तर्फबाट नमस्ते गर्न चाहन्छु। र त्यसै गरी गीत सङ्गीत र चलचित्र क्षेत्रका विधाता व्यक्तिहरू जस्तै रत्न शमशेर थापा जस्ता अग्रज को सामु मैले अवार्ड पाउँदा मलाई निकै नै खुसी लागेको छ। र मैले यस्तो सोचेको छु कि यदि यस्तो भएको छ भनेपछि बालबालिकाले पनि नेपालको मुहार फेर्न सक्छन् कि जस्तो लागिरहेको छ। र आशा छ त्यसको लागि तपाईँहरूको पक्कै पनि मद्दत चाहिनेछ। र अहिले पनि म तपाईँहरूलाई मेरो चौथो गीत र यसमा शब्द चाहिँ रहेको छ आदरणीय दाई शान्ति परियार र लय चाहिँ सन्तोष श्रेष्ठ दाईको रहेको छ। म तपाईँहरूलाई सुनाउँछु है त, हुन्छ ल है त, ताली चाहियो है त। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ, हो कि होइन? मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म। हामी सबै नेपाली हो कि होइन? विश्वको अग्लो सगरमाथा टलल टल्किने, विश्वको अग्लो सगरमाथा टलल टल्किने, गुराँस फुल्ने कोइली गाउने मयुर ढल्किने, समथर तराई लहरे पहाड चम्किने हिमाल, जाम्बुको तारा सम्झिन्छु सधैँ आफ्नो देश नेपाल। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म। कस्तो लागिरहेको छ? बुद्धले ल्याए शान्तिको सन्देश विश्वमै गुन्जियो, हो कि होइन? बुद्धले ल्याए शान्तिको सन्देश विश्वमै गुन्जियो, आफ्नै भाषा आफ्नै भेषले नेपाल सजियो। लोकल छैन देखेर मलाई ठुल्ठुला महल, भाषा भाषी र जाति मिलेको फुलबारी नेपाल। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। मसँगै गाउनुहोस् है त। मलाई मेरै नेपालको माया छ, माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म।
मेरो छोटो है, तर अलिकता घाँटी सुकिरहेको छ। तपाईँहरूलाई म मेरो देउडा गीत सुनाउन चाहन्छु। स्याउ